आज नागपञ्चमी पर्व मनाइँदै नागको चित्र, गाईको गोबर र दुबोको सुवासमा गुन्जिएको सनातन आस्था र अष्टनागको महिमा। वर्तमान सरकार भवितव्यको उपज रहेको नेकपा एमालेका अध्यक्ष केपी ओलीको आरोप। प्रधानमन्त्री बालेन शाह लक्षित ओलीको टिप्पणी, बजाउन नजान्नेलाई मादल दिँदा राम्रो संगीत निस्कँदैन। इलामबाट ओलीको चुनौती, मलाई अध्यक्षबाट हटाएर देखाऊ, क्यान्टिनको चिया गफबाट अध्यक्ष हट्दैन, अनुशासनहीनता सह्य नहुने ओलीको चेतावनी। एमाले पुनर्गठन हुँदैन, पुनर्जागरण हुन्छ ओलीको घोषणा। केपी ओलीलाई हटाउनुपर्छ भन्ने पात्र र प्रविधिलाई दुत्कार्नुपर्छ, नेकपा एमालेका सचिव शेरधन राईको भनाई। मुलुक लफङ्गाहरूबाट शासित हुँदैछ भन्ने कुरा पुष्टि हुँदैछ, नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालको टिप्पणी। रासपा दलहरूमा पुराना दल रहिरहन् भन्ने चाहन्छ, काङ्ग्रेस सम्बन्धी विवाद सर्वोच्चले उल्ट्याउन सक्छ भूषालको दावी। युवा पुस्तामा नयाँ ऊर्जा, सोच र हुटुटी छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जिकिर। तथ्य र तर्कका आधारमा राजनीतिक धारणा बनाउन युवालाई पूर्व राष्ट्रपति भण्डारीको सुझाव। वामपन्थी शक्तिहरू मुलुकको पूर्वाधार विकासमा मात्र केन्द्रित हुँदा वर्ग र समुदायबाट टाढिँदै गएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको चिन्ता। निर्मम समीक्षा नगरी कम्युनिस्ट आन्दोलनको पुनर्जागरण सम्भव नभएको महासचिव पोखरेलको टिप्पणी। अर्थ राजनीति उपेक्षित हुँदा कम्युनिस्टबाट आधारभूत वर्ग टाढिए महासचिव पोखरेलको भनाई। काङ्ग्रेस इतर समूहको भेला समापनमा लफडा, धर्मको बुदामा विमलेन्द्र निधि र डाक्टर प्रकाश शरण महत बीच कागज खोसाखोस। म व्यक्तिगत रूपमा हिन्दू धर्म मान्छु, देशमा के हुने भन्ने जनताको कुरा हो, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको प्रस्तुति। तपाई हिन्दू हुनुहुन्छ भने हिन्दू राष्ट्र किन हटाइयो भन्दै देउबालाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र साईको प्रश्न। देउबाको हिन्दू धर्म सम्बन्धी अभिव्यक्तिले नयाँ आशा जगाएको राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीको भनाई। भेला समापनमा गएनन् नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का, देउबा समूहबाट अलग हुने संकेत। शेरबहादुर देउबाकी नेतृत्वमा 15औं महाधिवेशन गर्ने काङ्ग्रेस संस्थापन इतर पक्षको निर्णय। सत्तामा पुग्नु मात्रै राजनीतिको सफलताको मापदण्ड बन्यो, नेपाली काङ्ग्रेसका सभापति गगन थापाको चिन्ता। पछिल्लो 3 दिनमा सबैभन्दा बढी गाली खाएको छु, काङ्ग्रेस सभापति थापाको भनाई। एकताबद्ध भएर अगाडि बढ्न नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको आग्रह। परिवर्तनको खोजीमा हिँडेको जनमत वामपन्थी शक्तिहरूसँग टाढिनुको कारण नखोजी अघि बढ्न नसकिने नेकपाका नेता शक्ति बस्नेतको जिकिर। काङ्ग्रेस इतर समूहको भेला किसान, पर्यटन र सामाजिक सुरक्षा समेटेर आर्थिक कार्यदिशा बनाउनु पर्नेमा नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतको जोड। हामी इतिहासमा सीमित भएर बस्नेवाला छैनौं, नेपाली काङ्ग्रेसका संस्थापन इतर समूहका नेता प्रकाशमान सिंहको धारणा। संसदमा हाजिरी गर्दै टाप कस्ने सांसदहरूको खोजी, रासपा मुख्य सचेतकले मागे 7 दिने प्रतिवेदन। त्रिशुलीमा बाँसको पुल हाल्ने भनेर भ्रम फैलाउनेलाई गालामा मालिस गरिदिए हुन्छ, गृहमन्त्री सुदन गुरुङको भनाई। काठमाडौँ आइपुगे भारतीय सेनाका प्रधान सेनापति धीरज सेठ। काभ्रेमा राइफलबाट गोली चलाएको भनिएको भिडियो झुटो, अफगानिस्तानको घटना भएको पुष्टि। सरकार र लघु वित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन समिति बीच 7 बुँदे सहमति। धनुषा ग्यास विक्रेता संघका अध्यक्षको स्टोरमा प्रहरीको छापा, 131 सिलिन्डर बरामद। देशमा ग्यासको हाहाकार, गृहमन्त्री सुदन गुरुङ भने निर्वाचन क्षेत्रका मतदातासँग घर दैलोमा। ग्यास विक्रेता महासंघले सरकारलाई भन्यो प्रचारबाजी छाड, डिलर मार्फत ग्यास बाँड। शिक्षा संवादमा व्यवस्था गरेको भन्दै महासंघको आपत्ति, आन्दोलनको चेतावनी। आजदेखि म्यान पावर व्यवसायीले आफ्ना कार्यालयमा ताला लगाउने, श्रमिक पठाउन बन्द। दक्षिणकालीको रिसोर्टमा मृत भेटिएका युवकको शव 25 दिनदेखि उठ्न सकेन। रोल्पा पहिरो पछिल्लो 5 दिनमा 17 जनाको मृत्यु, एक अझै बेपत्ता। जाजरकोटको रिसाङ पहिरो 1 जनाको मृत्यु, 7 घाइते, 3 बेपत्ता। झापामा टिप्परको टक्करबाट साइकल यात्रीको मृत्यु। काठमाडौँमा दिउँसो ताला फुटाएर चोरी, समातिए 4 जना। पोखरामा अवैध घरेलु मदिरा उत्पादन गर्ने कच्चा पदार्थ बरामद गरी नष्ट। बलिउड अभिनेत्री पूजा चोपडाद्वारा पशुपतिनाथको दर्शन। नाइमा अटो सोमा उत्साहजनक सहभागिता, 1,65,000 बढी दर्शकले अवलोकन गरे। भाट भटेनी सुपर स्टोर आजदेखि 24 घण्टा खुल्ने। पोखराका ठूला पूर्वाधार आयोजना भदौभित्रै टेन्डर प्रक्रियामा जाने। विकास र भूमि व्यवस्थापनका कार्य तीव्र। मालवाहक सवारीको ओभरलोड रोक्न 5 लाख रुपियाँसम्म जरिवाना प्रस्ताव। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। इन्डोनेसियामा भूकम्प, मृतकको संख्या 47 पुग्यो, खोजी तथा उद्धार कार्य जारी। इजरायलमा नेतान्याहुलाई पूर्व सेना प्रमुख आइजेनकोटको चुनौती, सर्वेमा 4 सिटले अगाडि। भारतको उत्तराखण्डमा निर्माणाधीन सुरुङ भत्किँदा 7 जनाको मृत्यु। पूर्वी चीनको हङ्जे तालमा बाढी नियन्त्रणका लागि 63वटै ढोका खोलिए। अफगान।
अफगानिस्तानमा तालिबानद्वारा सत्ता पुनरागमनको पाँचौं वार्षिक उत्सव मनाइयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा 80औं स्वतन्त्रता दिवसमा देशभर एआई तालिम कार्यक्रमको घोषणा। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। पब्जी मोबाइल विश्वकपमा होरा आठौं, जित्यो झण्डै 2 करोड पुरस्कार। टप एन्ड T20 खेल्न अस्ट्रेलिया जाने नेपाल ए टोलीलाई विदाई। राष्ट्रिय ब्याडमिन्टनमा क्षितिज खनाल र प्रिन्स दाहाल बीच फेरि भेट। किङ्स T10 indoor क्रिकेटको टाइसिट ड्र सम्पन्न, 28 टोलीले प्रतिस्पर्धा गर्ने। मेची नगरलाई दोस्रो झापा 1 काठमाडौँ कप फुटसलको उपाधि। एनएसजेएफ पल्सर स्पोर्ट्स 2082 को पिपल्स चोइसको मनोनयन सार्वजनिक। अस्ट्रेलियामाथि बंगलादेशको ऐतिहासिक जित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज प्रस्तुत गर्नेछौँ पेट फुल्ने र भारी महसुस हुने समस्याबाट छुटकारा पाउने उपाय। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल भदौ 1 गते सोमबार, इस्वी सम्वत 2026 अगस्त 17 तारिक, साउन शुक्ल पञ्चमी एवं नाग पञ्चमी व्रत तथा थारू गुरिया पर्व पनि आजै। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज नागपञ्चमी पर्व मनाउँदै गरेको प्रसङ्गबाट। नागपञ्चमी पर्व आज परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइँदैछ। यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीको दिन मनाइन्छ। यसरी नागको तस्बिर टाँस्दा वर्षभरमा घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। नाग पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकोले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। काठमाडौँका पुराना गल्लीहरूमा मगमगाएको धूप, कपुर र सालको पातमा बेरिएको हरियो दुबो अनि गाईको गोबरको सुवास। भदौ 1 गते परेको नागपञ्चमी पर्वको पूर्व सन्ध्यादेखि नै उपत्यकाका ऐतिहासिक चोक, मन्दिरका पाटी पौवा र आँखी झ्यालका कापहरू नागका बहिरङ्गी तस्बिरहरूले सजिएका छन्। घरको मूल ढोकामा नाग टाँसेर वर्षभरि पारिवारिक सुख शान्ति र दैविक विपत्तिबाट सुरक्षा माग्ने यो परम्परा केवल कर्मकाण्ड मात्र नभई मानिस र प्रकृतिको अविभाज्य सम्बन्धको सजीव साक्षी हो। काठमाडौँका असन, इन्द्रचोक, पाटनको मंगल बजार तथा भक्तपुरका प्राचीन गल्लीहरूमा अहिले उत्सवमय माहौल छाएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई भवितव्यबाट बनेको सरकारको संज्ञा दिनुभएको छ। इलाममा आयोजित लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारको गठन प्रक्रिया र कार्यशैलीमाथि टिप्पणी गर्दै सरकार गठनको प्रसंगलाई एक बालकले क्यारेम बोर्ड खेल्दा संयोगवश गोटी छिरेको घटनासँग तुलना गर्नुभएको हो। मुलुकमा असहज परिस्थिति सिर्जना गरेर वर्तमान सरकार अस्तित्वमा आएको दावी गर्दै अध्यक्ष ओलीले वर्तमान सरकार गठन भएदेखि नै प्रतिशोधको राजनीतिमा उत्रिएको आरोप लगाउनु भएको छ। आफू लगायत नेपाली कांग्रेसका नेता रमेश लेखक र अन्य नेताहरूलाई विभिन्न समयमा पक्राउ गर्ने तथा झुट्टा मुद्दा लगाउने कोसिस भइरहेको उहाँको भनाइ थियो। उक्त अवसरमा बोल्दै ओलीले अदूरदर्शी र अनुभव नभएका शक्तिहरूका कारण मुलुक सङ्कटतर्फ धकेलिएको दावी गर्नुभएको हो। ओलीले प्रधानमन्त्री बालेन शाहप्रति लक्षित गर्दै सरकार सञ्चालनलाई कला र अनुभवसँग तुलना गर्नुभएको हो। नयाँ भनिएका राजनीतिक शक्तिहरूमा शासन गर्ने न्यूनतम दक्षता समेत नभएको उहाँले टिप्पणी गर्नुभएको हो। अनुभवहीन र सरकारले जे गर्न सक्थ्यो त्यही मात्र गरिरहेको ओलीले बताउनु भएको हो। खाना पकाउन नजान्ने बच्चालाई भान्साको जिम्मेवारी दिए जस्तै नयाँ भनिएकाहरूले प्रक्रिया पनि नबुझेको र नतिजा दिन पनि नसक्ने उहाँले जिकिर गर्नुभएको थियो। सोही अवसरमा बोल्दै ओलीले आफूलाई अध्यक्षबाट हटाएर देखाउन खुल्ला चुनौती दिनुभएको छ। अध्यक्षलाई हटाउने पार्टी सदस्य छ कि छैन खुल्ला चुनौती दिँदै उहाँले भन्नुभएको छ, पार्टी अध्यक्ष हटाउने चिया मगाएको छ, चिया खाएको छ, अध्यक्ष हटाउने कहिले हो हटाउने, हटाइदेऊ न, ढिलो भयो भने त छिटो हटाउ त। पार्टीभित्र अनुशासनहीनता, अराजकता देखा परेको भन्दै उहाँले ख्याल ठट्टामा अध्यक्ष हटाउने कुरा नगर्न चेतावनी दिनुभएको हो। ख्याल ख्याल जस्तो गरेर पार्टी अफिसको क्यान्टिनमा बसेर केही आवाराहरू अध्यक्ष हटाउने कुरा मानिलिउँ, ख्याल हो, ठट्टा हो जस्तो हो उहाँले भन्नुभएको हो। अध्यक्ष ओलीले जसले अध्यक्षबाट आफूलाई हटाउने भनिरहेको छ ऊ पार्टी सदस्य नै छ कि छैन भनेर पनि प्रश्न गर्नुभएको हो। चिया पिएर गफ गर्दैमा पार्टी अध्यक्ष नहट्ने उहाँको भनाइ थियो। सोही क्रममा ओलीले विरोधीहरूले तीव्र प्रहार गरिरहेका बेला सिंगो पार्टी एकजुट हुनुपर्नेमा आन्तरिक कलहमा लाग्नु आत्मघाती हुने उहाँले बताउनु भएको थियो। अब बस्ने केन्द्रीय कमिटिको बैठकपछि पार्टीलाई दृढ अनुशासनका साथ अगाडि बढाइने स्पष्ट पार्दै उहाँले सामाजिक सञ्जाल मार्फत पार्टीको बदनामी गर्ने कार्य रोक्न निर्देशन दिनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र पुनर्गठनको वकालत गर्नेहरूलाई अराजक संज्ञा दिनुभएको छ। झापा एमाले गरेको मिसन पार्टी जागरण अभियानको उद्घाटन गर्दै ओलीले अध्यक्ष फेर्ने भन्दै अराजक गतिविधि नगर्न चेतावनी दिनुभएको थियो। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर अध्यक्ष हटाउने, हस्ताक्षर क्याम्पेन गरेर अध्यक्ष हटाउने, पार्टीमा यस्तो शैली सही हुँदैन ओलीले भन्नुभएको थियो। एमाले अहिले पुनर्गठनको अवस्थामा नरहेको पनि उहाँले बताउनु भएको छ। आज पुनर्गठन होइन, पुनर्जागरणको अवस्थामा छौँ ओलीले भन्नुभएको हो। पार्टी पुनर्गठन जो भनिएको छ वास्तवमा पुनर्गठन होइन, कुनै जनसंगठनको होला, सिंगै पार्टीको पुनर्गठन होइन ओलीले भन्नुभयो। कुनै कमिटिको होला, यस्तो व्यापक रूपमा भइरहन्छ, अधिवेशनहरू गरिरहन्छौँ, पुनर्गठन हुँदैन उहाँले भन्नुभएको थियो। नेकपा एमालेका सचिव एवं कोशी प्रदेश इन्चार्ज शेरधन राईले पार्टी पुनर्गठन भनेको केपी ओली हटाउने मिसन मात्रै बुझाइ भएको बताउनु भएको छ। झापामा पार्टी जागरण शुभारम्भ कार्यक्रमलाई राईले अहिले अध्यक्ष हटाउने खतरनाक खेल भइरहेको भन्दै ओलीको बचाउमा उभिनु भएको हो। उहाँले अध्यक्षलाई हटाउँछु भन्ने पात्र र प्रविधिलाई तिरस्कार गर्न आह्वान गर्नुभएको हो। राईले भन्नुभएको छ, हामीले यति बेला पार्टीलाई बहुआयामिक सेक्टरमा सुधार गर्नका निम्ति सुझावहरू सङ्कलन गर्दै गर्दा, कार्यकर्ताहरूको भावना बुझ्दै गर्दा पुनर्गठन भनेको त केपी ओली हटाउने मिसन मात्रै हो भन्ने स्थिति पनि देखा पर्दैछ। यो सबैभन्दा खतरनाक कुरा हो। यस्ता खालका पात्र, प्रविधि र यस प्रकारको एउटा मिसनलाई हामीले दुत्कार्नुपर्छ। यसको लागि म तपाईहरूलाई आह्वान गर्न चाहन्छु उहाँले भन्नुभएको थियो। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले गत 21 फागुनमा सम्पन्न निर्वाचनमा कसरी पराजित भए भनेर कम्युनिस्ट दलहरूले अहिलेसम्म पत्तो पाउन नसकेको टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित वामपन्थी आन्दोलन अब के गर्ने विषयका राष्ट्रिय बहसमा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उक्त निर्वाचनमा कम्युनिस्ट दलहरूले अनपेक्षित र व्याख्या गर्न कठिन पराजय बेहोरेको नेता भूषालको भनाइ थियो। उहाँले मुलुक पहिलेदेखि नै नालायकहरूबाट शासित भएको भए पनि निर्वाचनपछि लफाङ्गाहरूबाट शासित हुन पुगेको टिप्पणी गर्नुभएको हो। उहाँले उक्त अभिव्यक्ति आफूले निर्वाचन सम्पन्न हुँदा दिएको भए पनि सरकारको गतिविधि र वर्तमान राजनीतिक परिस्थितिले त्यसको पुष्टि गरेको समेत उहाँले बताउनु भएको हो। मुलुकमा उत्पन्न पछिल्लो परिस्थितिले समाजमा अझै डर लाग्दा राजनीतिक दुर्घटनाहरू बढ्ने जोखिम बढेको उहाँको भनाइ थियो। सोही अवसरमा बोल्दै भूषालले नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले पुनरावलोकनका लागि निस्सा दिनु अस्वाभाविक भएको टिप्पणी गर्नुभएको छ। उहाँले अब सर्वोच्च अदालतले विशेष महाधिवेशन मार्फत निर्वाचित गगन कुमार थापा नेतृत्वको कांग्रेसलाई दिएको वैधानिकता उल्टिन सक्ने आशंका समेत व्यक्त गर्नुभएको हो। उहाँले उक्त मुद्दामा सर्वोच्च अदालतको आदेशपछि मुलुकको राजनीतिक परिस्थिति थप जटिल बन्न सक्ने बताउँदै त्यसबाट संविधान र लोकतन्त्रमाथि नै संकट आउन सक्ने चेतावनी दिनुभएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा युवाहरूको सहभागिता केवल नारामा सीमित हुन नहुने बताउनु भएको छ। जननेता मदन भण्डारीको विचारसँग आबद्ध विद्यार्थीहरूको संस्था मदन भण्डारी आइडियोलोजी स्टुडेन्ट फोरमले आइतबार काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। राजनीतिमा युवाहरूको सहभागिता केवल नारामा सीमित हुनु हुँदैन। राजनीति निर्वाचनका बेलामा मत माग्ने वा दिने विषय मात्र होइन, भण्डारीको भनाइ थियो। उहाँले समाजमा बुझ्ने, जनताको आवाज सुन्ने, नीति निर्माणमा आफ्नो भूमिका खोज्ने र देशको विकास तथा परिवर्तनमा रचनात्मक योगदान गर्ने निरन्तर प्रक्रिया भएको बताउनु भएको हो। मदन भण्डारीको राजनीतिक यात्राबाट महत्त्वपूर्ण कुरा सिक्न भन्दै उहाँले राजनीति जनताबाट अलग भएर गर्न नसकिने बताउनु भएको थियो। मदन भण्डारीले जनताको भावना, आकांक्षा र वास्तविकतालाई राजनीतिक विचारसँग जोड्ने प्रयास गर्नुभयो भण्डारीको भनाइ थियो।
सोही अवसरमा बोल्दै भण्डारीले सामाजिक सञ्जाल, सूचना प्रविधि र विश्वव्यापी सम्पर्कका कारण आजको पुस्ता विगतका पुस्ताभन्दा बढी सूचना सम्पन्न भएको बताउनु भएको छ। तर धेरै सूचना हुनु र सही ज्ञान हुनु फरक विषय भएको उहाँको भनाइ थियो। सूचनालाई तथ्यसँग, भावनालाई विवेकसँग र आलोचनालाई रचनात्मकसँग जोड्ने क्षमता युवाका लागि आवश्यक रहेको उहाँले बताउनु भएको थियो। उहाँले राजनीतिमा युवाको सहभागिता पनि अपरिहार्य रहेको बताउनु भएको हो। निर्वाचनका समयमा मत माग्ने वा दिने कार्यमा मात्र युवालाई सीमित गर्न नहुने उहाँको भनाइ थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी आधारभूत वर्ग र समुदायबाट टाढिँदै गएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित वामपन्थी आन्दोलन अब के गर्ने विषयक राष्ट्रिय बहसमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गत निर्वाचनमा एमाले पार्टी सदस्य र उनीहरूको निकट समुदायमा आधारित जनमत बाहेक वर्ग र समुदायको जनमत पाउन नसकेको बताउनु भएको हो। उहाँले वामपन्थी शक्तिहरू मुलुकको पूर्वाधार विकासमा बढी केन्द्रित हुँदा सामाजिक विकास, सामाजिक न्याय, शिक्षा, स्वास्थ्य र रोजगारीका मुद्दामा प्रभावकारी काम गर्न नसकेको स्वीकार गर्नुभएको हो। उहाँले नेपालको श्रम शक्तिको ठूलो हिस्सा कृषिमा निर्भर रहे पनि कृषिमा संलग्न परिवारका शिक्षित युवा कृषि पेसामा फर्कन नचाहँदा शैक्षिक बेरोजगारी बढेको पनि बताउनु भएको छ। कृषि फार्म मार्फत सिर्जना गर्ने कार्यमा शिक्षित युवाको पर्याप्त संलग्नता हुन नसक्दा उनीहरूको असन्तुष्ट वैदेशिक पलायन र राज्य विरुद्धको आक्रोशमा परिणत भएको महासचिव पोखरेलको भनाइ थियो। उहाँले मुलुकको वर्तमान संकटको एउटा प्रमुख कारण शिक्षित पुस्तामा बढेको बेरोजगारी र त्यसबाट उत्पन्न असन्तुष्ट रहेको बताउनु भएको थियो। पार्टीको समग्रतामा पुनर्गठन आजको आवश्यकता भएको उहाँले बताउनु भएको थियो। उहाँले वामपन्थी कार्यकर्तामा उत्पन्न भएको निराशालाई उत्साह र गतिशीलतामा बदल्न आवश्यक रहेको बताउनु भएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालका कम्युनिस्ट पार्टीहरू सङ्घर्ष र विद्रोहको मोर्चामा सफल भए पनि राज्य सत्ता सञ्चालनमा भने कमजोर देखिएको टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत पोखरेलले कम्युनिस्ट आन्दोलनको वर्तमान अवस्था र भविष्यबारे प्रश्न उठाउँदै निर्मम समीक्षाको खाँचो औल्याउनु भएको हो। उहाँले क्रान्तिपूर्वक सरकारलाई शक्ति सञ्चयको आधार मान्ने कम्युनिस्ट मान्यता व्यवहारमा लागू हुन नसकेको स्वीकार गर्नुभएको हो। सरकारमा रहँदा जनमत र शक्ति बढ्नुको साटो उल्टै क्षयीकरण हुनु कम्युनिस्ट आन्दोलनको चुनौती बनेको उहाँको भनाइ थियो। पोखरेलले भन्नुभएको छ, कम्युनिस्ट नेतृत्वको सरकार हुँदा देशभक्ति, पूर्वाधार विकास र सामाजिक सुरक्षाका क्षेत्रमा उल्लेख्य काम भए पनि जनसमर्थन भने बढ्नुको साटो आम रूपमा घट्न पुग्यो। कम्युनिस्ट इतिहासमा 2051 सालको मनमोहन अधिकारी नेतृत्वको अल्पमतको सरकार र 2072 सालको केपी शर्मा ओली नेतृत्वको 9 महिने सरकारले मात्रै जनमत बढाउन सफल भएको उहाँले दावी गर्नुभएको थियो। नेपाली काङ्ग्रेसको इतर समूहद्वारा आयोजित 3 दिने राष्ट्रिय भेलाको समापन सत्रमा शीर्ष नेताहरूबीच धर्मको विषयलाई लिएर सार्वजनिक रूपमा विवाद देखिएको छ। भेलाले पारित गरेका निर्णयहरू सुनाउने क्रममा पूर्व उपसभापति विमलेन्द्र निधि र निवर्तमान प्रवक्ता डाक्टर प्रकाश शरण महत बीच भनाभन र कागज खोसाखोस भएको थियो। सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा भएको समापन समारोहमा निर्णयहरू वाचन गर्ने तयारी भइरहँदा दुई नेताबीच विवाद भएको थियो। विवादको मुख्य जड भेलाको प्रस्तावमा समेटिएको धर्म सम्बन्धी वाक्य रहेको थियो। डाक्टर महतले निर्णयको मस्यौदामा सनातनदेखि मनाइँदै आएका धर्महरू मान्न सबैलाई स्वतन्त्र हुने भन्ने वाक्य राख्नु भएको थियो। तर विमलेन्द्र निधिले उक्त शब्दावलीमा असहमति जनाउँदै त्यसलाई परिमार्जन गरेर सिधै धार्मिक स्वतन्त्रता मात्र राख्नुपर्ने अडान लिनु भएको थियो। यही विषयमा कुरा नमिल्दा कार्यक्रमको लाइभ भइरहेकै समयमा दुई नेताबीच केही बेर लफडा परेको थियो। विवाद बढ्दै जाँदा दुई नेताले निर्णय लेखिएको कागज नै एक आपसमा खोसाखोस भएको दृश्य मञ्चमा देखिएको थियो। मञ्चमै शीर्ष नेताहरूबीच खोसाखोस र विवाद भएपछि निवर्तमान सभापति शेरबहादुर देउवाले हस्तक्षेप गर्नुभएको थियो। देउवाको निर्देशनपछि डाक्टर महतले नै तयार पारेको सनातनदेखि मानिँदै आएका धर्महरू मान्न सबै स्वतन्त्र हुने भन्ने बुँदा नै वाचन गरिएको थियो। काङ्ग्रेसको निर्णयमा सनातन धर्म स्पष्ट रूपमा उल्लेख गर्नु उचित हो कि धार्मिक स्वतन्त्रता मात्रै पर्याप्त हुन्छ? मञ्चमै देखिएको नेताहरूको खोसाखोस र विवादलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको धार्मिक पहिचानका विषयमा बोल्दै आफू व्यक्तिगत रूपमा सनातन हिन्दू धर्मप्रति आस्थावान रहेको बताउनु भएको छ। काठमाडौँको सुकेधारामा आयोजित इतर समूहको 3 दिने राष्ट्रिय भेलाको समापन समारोहमा बोल्दै देउवाले म व्यक्तिगत रूपमा हिन्दू हुँ, मैले हिन्दू परम्परा अनुसार व्रतबन्ध गरेको छु, विवाह गरेको छु, म पशुपति जान्छु र पूजाआजा गर्छु, तर देशमा धर्मका विषयमा के हुने वा नहुने भन्ने कुरा जनताको निर्णयमा भर पर्छ। देशमा सबैका लागि धार्मिक स्वतन्त्रता हुनुपर्छ। सम्बोधनका क्रममा देउवाले नेपालको न्यायालयप्रति आफ्नो उच्च सम्मान रहेको बताउनु भएको थियो। सर्वोच्च अदालतदेखि सबै न्यायालयले हिजोदेखि नै हामीलाई न्याय दिँदै आएका छन्। देउवाले विगत सम्झँदै भन्नुभएको छ, पञ्चायतले थुन्दा होस् वा राजाले शाही आयोग बनाएर थुन्दा न्यायालयले नै खारेज गरेर मलाई बचाएको हो। न्यायालयकै कारण आज म यहाँसम्म आइपुगेको छु। नेता देउवाले गत पुसमा सम्पन्न विशेष महाधिवेशनको वैधानिकतामाथि प्रश्न उठाउँदै आफूहरू न्यायालय गएको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता एवं सांसद ज्ञानेन्द्र शाहीले नेपाली कांग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई हिन्दू राष्ट्रको पहिचान हटाएको विषयमा प्रश्न गर्नुभएको छ। देउवाले पार्टीको संस्थापन इतर पक्षको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै आफू हिन्दू भएको बताउँदै म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भन्नुभएको प्रसंग उल्लेख गर्दै शाहीले उहाँसँग हिन्दू राष्ट्र किन हटाइयो भन्ने प्रश्न गर्नुभएको हो। शाहीले सामाजिक सञ्जाल मार्फत देउवालाई प्रश्न गर्दै भन्नुभएको छ, आज पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभयो म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ। यदि तपाईँ हिन्दू हुनुहुन्छ भने मेरो प्रश्न जनतालाई जवाफ दिनुहोस्, हिन्दू राष्ट्र किन हटाइयो, कसको निर्णयमा हटाइयो? उहाँले नेपाललाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्र बनाउने निर्णयको जिम्मेवारी देउवाले लिने कि नलिने भन्ने प्रश्न समेत गर्नुभएको छ। शाहीले विदेशी प्रभाव र आर्थिक स्वार्थका कारण नेपाल जस्तो हजारौं वर्ष पुरानो हिन्दू सभ्यताको देशको हिन्दू राष्ट्रको पहिचान समाप्त पारिएको हो कि होइन भन्ने विषयमा समेत देउवासँग जवाफ माग्नु भएको छ। उहाँले हिन्दू राष्ट्रको पहिचान हटाउने निर्णयमा आफ्नो भूमिका भए नभएको बारे पूर्व प्रधानमन्त्री देउवाले नेपाली जनतालाई स्पष्ट जवाफ दिनुपर्ने उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले नेपाली कांग्रेसका शीर्ष नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफू हिन्दू धर्मावलम्बी भएको र सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा स्वीकार गर्ने विषयमा दिएको अभिव्यक्तिले गम्भीर राजनीतिक अर्थ बोकेको बताउनु भएको छ। देउवाले उक्त अभिव्यक्ति दिए लगत्तै सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै ओलीले देउवाको अभिव्यक्तिले नेपालका हिन्दू तथा समग्र सनातन धर्मावलम्बी समुदायमा नयाँ आशा र विश्वास जगाएको उल्लेख गर्नुभएको हो। नेपालको मौलिक सभ्यता, संस्कृति, परम्परा र सनातन पहिचानलाई सम्मान गर्ने आवाज जहाँबाट आए पनि त्यसको स्वागत हुनुपर्ने उहाँको भनाइ थियो। नेपाललाई स्पष्ट जनभावना र राष्ट्रिय बहस बिना धर्मनिरपेक्ष बनाइएको विषयमा आज पनि गम्भीर प्रश्न उठिरहेको ओलीले उल्लेख गर्नुभएको थियो। अब देशको पहिचान, जनभावना र ऐतिहासिक निरन्तरतामाथि खुलेर राष्ट्रिय बहस गर्ने समय आएको उहाँले जिकिर गर्नुभएको छ। देउवाको अभिव्यक्ति व्यक्तिगत आस्थामा मात्र सीमित नभई नेपालको मौलिक पहिचान र सनातन सभ्यताको सम्मानतर्फ राष्ट्रिय राजनीतिको कोर्स करेक्सनको बाटो खोल्नुपर्नेमा जोड दिनुभएको हो। आस्था व्यक्तिगत हुन सक्छ, तर राष्ट्रिय पहिचान साझा हुनुपर्छ, ओलीले भन्नुभएको हो। नेपालको सनातन पहिचानमाथि अब इमान्दार राष्ट्रिय बहस हुनुपर्ने उहाँको धारणा थियो। नेपाली कांग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का इतर समूहले आयोजना गरेको 3 दिने भेलाको समापनमा जानु भएन। पूर्व सभापति शेरबहादुर देउवाका मुख्य प्रिय पात्र उहाँ अहिले देउवा समूहसँगै असन्तुष्ट रहेको खुलेको छ। जेनजी आन्दोलनपछि सभापति देउवाले आफू राजनीतिबाट विश्राम लिने भन्दै पूर्णबहादुरलाई कार्यवाहक सभापति सुम्पिनु भएको थियो। तर केही समयपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरे। त्यससँगै कांग्रेसमा अनौपचारिक विभाजन आएको थियो। इतर पक्षको नेतृत्व पूर्णबहादुरले गरिरहेका थिए। निर्वाचन आयोग र अदालतले समेत गगनले नेतृत्व गरेको कांग्रेसलाई वैधानिकता दियो। सो पश्चात इतर पक्षका थुप्रै नेताहरूले गगनबाट टिकट लिएर चुनावमा भाग लिए। खड्काले पनि टिकट पाउनु भएन, लिनु भएन। इतर पक्षबाट चुनाव लड्नुभएका सबै जस्तो पराजित हुनुभयो। चुनावमा कांग्रेसको नतिजा निराशाजनक भएपछि इतर पक्षले समानान्तर गतिविधि गर्दै आएको छ। पछिल्लो समय नेता खड्का भने समानान्तर गतिविधिको पक्षमा नरहेको निकट स्रोतले बताउँछ। उहाँ अहिले राष्ट्रिय भेला गर्नेमा पनि सहमत हुनुहुन्न। उहाँ पन्छिएपछि भेलाको संयोजक शशाङ्क कोइरालालाई बनाइएको हो। त्यस यता कोइराला नै इतर पक्षको नेता बन्नुभएको छ। स्रोतका अनुसार पूर्णबहादुर भने पार्टी विभाजनको पक्षमा हुनुहुन्न। नेपाली कांग्रेसको संस्थापन इतर पक्षीय नेताहरूको राष्ट्रिय भेलाले पार्टीको आगामी 15औं महाधिवेशन पूर्व सभापति शेरबहादुर देउवाकै नेतृत्वमा सम्पन्न गर्ने निर्णय गरेको छ। साउन 29 देखि 31 गतेसम्म भेलाले पार्टीको आन्तरिक सुदृढीकरण र आगामी कार्यदिशाका सम्बन्धमा विभिन्न महत्त्वपूर्ण प्रस्तावहरू पारित गरेको हो। भेलाले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको निर्णय र आयोजनामा 15औं महाधिवेशन सम्पन्न गर्ने र त्यसको नेतृत्व सभापति देउवाले नै गर्ने निर्णय गरेको छ। देउवाको नेतृत्वमा पार्टीलाई एकताबद्ध बनाई महाधिवेशन सफल पार्ने दृढता व्यक्त गर्दै महाधिवेशनसम्मका पार्टीका नियमित गतिविधिहरू सभापतिको निर्देशनमा राष्ट्रिय भेला तथा सम्मेलनमा संयोजकहरूले संयोजन गर्ने तय गरिएको छ। राजनीतिक प्रस्ताव अन्तर्गत भेलाले विक्रम सम्वत 2033 सालमा महामानव बीपी कोइरालाले अवलम्बन गरेको राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई वर्तमान सन्दर्भमा पनि सान्दर्भिक ठहर गरिएको छ। मुलुकको विद्यमान जटिल परिस्थितिलाई दृष्टिगत गर्दै राष्ट्रियता र लोकतन्त्रको सुदृढीकरणका लागि अन्य लोकतान्त्रिक शक्तिहरूसँग निरन्तर संवाद र सहकार्य गर्ने नीति कांग्रेसले लिएको नेता दीपक कुइकेलले बताउनु भएको थियो। नेपाली कांग्रेसका सभापति गगन थापाले राजनीतिक दलभित्र सत्तामा पुग्नुलाई मात्रै सफलता मापन गर्ने आधार बनेको बताउनु भएको छ। आइतबार धर्म गौतमद्वारा प्रकाशित पुस्तक विमोचन कार्यक्रममा उहाँले राजनीतिक दलभित्र सफलता मापन गर्ने आधार नै गलत बनेको बताउनु भएको हो। उहाँले कतिपटक सभापति, सांसद वा मेयर भयो भन्ने आधारमा राजनीतिक सफलता मापन गर्दा दलहरू असफल मान्छे उत्पादन गर्ने कारखाना जस्तो बन्ने टिप्पणी गर्नुभएको हो। राजनीतिक दलभित्र पद र शक्तिलाई नै सफलताको मुख्य मापदण्ड बनाइएका कारण अधिकांश नेता असन्तुष्ट र निराश रहेको उहाँको भनाइ थियो। उहाँका अनुसार अहिले पदमा रहेका व्यक्ति पद गुम्ने चिन्तामा र पदबाट बाहिरिएका व्यक्ति पुनः पदमा पुग्न नसकिने चिन्तामा रहेका छन्। उहाँले कांग्रेस र एमाले दुवै दलमा यस्तो प्रविधि देखिएको दावी गर्नुभएको हो। उहाँले पुरानासँगै नयाँ पुस्तामा पनि प्राप्तिका लागि मात्र महत्त्व दिने प्रविधि बढेको आरोप लगाउनु भएको हो। यसले राजनीतिक संस्कारमा थप विचलन ल्याउने उहाँको भनाइ थियो। उहाँले राजनीतिक दलको आत्मा नेताको घरमा नभई पार्टीका लागि लामो समय सङ्घर्ष गरेका परिवारहरूको कथामा खोजिनुपर्ने बताउनु भएको हो। नेपाली कांग्रेसमा योगदान गरेका परिवारहरूको इतिहास खोजेर त्यसलाई पार्टीसँग पुनः जोड्न आफू इच्छुक रहेको उहाँको भनाइ थियो। गगन थापाले भने जस्तै राजनीतिक संस्कार बदल्न सकिएला। राजनीतिमा सफलताको मापदण्ड पद र शक्ति हो कि जनताका लागि गरेको काम, त्याग र योगदान? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सभापति गगन थापाले पछिल्ला 3 दिनमा आफूले सबैभन्दा बढी गाली खाएको बताउनु भएको छ। आइतबार धर्म गौतमद्वारा प्रकाशित पुस्तक विमोचन कार्यक्रममा उहाँले आफूले जीवनमा अहिलेसम्म नभोगेको निन्दा पछिल्ला 3 दिनमा भोगेको बताउनु भएको हो। नेपाली कांग्रेसको शेरबहादुर देउवा समूहले आयोजना गरेको राष्ट्रिय भेलामा सभापति थापाको आलोचना भएको थियो। सोही सन्दर्भलाई थापाले जन्मेदेखि अहिलेसम्म भएको निन्दामध्ये सबैभन्दा ठूलो निन्दा पछिल्लो 3 दिनमा भोगेको बताउनु भएको हो। उहाँले सञ्चार माध्यममा हेडलाइन नै आफ्नो निन्दाले भरिएको बताउनु भएको थियो। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीको आन्तरिक एकता र सुदृढीकरणका लागि सबै पक्ष एकताबद्ध हुनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा संस्थापन इतर पक्षले गरेको राष्ट्रिय भेलालाई समापन गर्दै उहाँले पार्टीको आन्तरिक एकता र सुदृढीकरणमा जोड दिनुभएको हो। सम्मेलनले पारित गरेका 5 बुँदे प्रस्तावहरूप्रति एकबद्धता जनाउँदै डाक्टर कोइरालाले सहभागीहरूलाई धन्यवाद तथा शुभकामना व्यक्त गर्नुभएको थियो। उहाँले आगामी दिनमा पनि यस्ता सांगठनिक गतिविधिहरूलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व मन्त्री शक्तिबहादुर बस्नेतले नेपालको कम्युनिस्ट आन्दोलनको गम्भीर समीक्षा गर्न आवश्यक रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित वामपन्थी आन्दोलन अब के गर्ने विषयक राष्ट्रिय बहसमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले परिवर्तनको खोजीमा हिँडेको जनअभिमत कम्युनिस्ट दलहरूभन्दा धेरै पर पुग्ने स्थिति निर्माण हुनुको कारण नखोजिकन मुलुकको कम्युनिस्ट आन्दोलन अघि बढ्न नसक्ने बताउनु भएको हो। बस्नेतले जनताको असन्तुष्टि र आवश्यकतालाई सम्बोधन गर्ने विचार, राजनीतिक संस्कृति र प्रणाली बारेमा बहस कमजोर हुँदै जाँदा समस्या समाधानको जिम्मेवारी व्यक्ति केन्द्रित तर्क गर्नुभएको हो। उहाँले नवउदारवादको बढ्दो प्रभावले सामाजिक तथा आर्थिक असमानता र विभेद घटाउन नसकेको दावी गर्नुभएको थियो। उहाँले विश्वको वर्तमान परिस्थितिले मुलुकलाई वामपन्थी वा दक्षिणपन्थी बाटो मध्ये कुनै एकतर्फ जाने अवस्था सिर्जना गरिरहेको समेत जिकिर गर्नुभएको हो। उहाँले वामपन्थी आन्दोलनले जनताको असन्तुष्टि र आवश्यकतालाई नयाँ दिशा विचार दिन र प्रणालीमाथि गम्भीर बहस गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले कम्युनिस्ट पार्टीको सफलता र असफलताको श्रेय तथा जिम्मेवारी कुनै एक व्यक्तिलाई दिने वा एक व्यक्तिले लिने प्रविधिले समेत आन्दोलन कमजोर बन्न पुगेको उहाँको बुझाइ थियो। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पार्टीको आगामी आर्थिक मार्गचित्र स्पष्ट पार्दै प्रजातान्त्रिक समाजवादको जगमा उभिएर मुलुकको आर्थिक रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। इतर समूहले 3 दिने राष्ट्रिय भेलाको अन्तिम दिन आफूले प्रस्तुत गरेको अर्थ सम्बन्धी प्रतिवेदनमाथि उठेका प्रश्नको जवाब दिँदै डाक्टर महतले यस्तो बताउनु भएको हो। डाक्टर महतले भन्नुभयो, भेलामा साथीहरूले राख्नु भएको महत्वपूर्ण सुझाव र सल्लाहलाई हामीले दस्तावेजमा समेट्नेछौँ। यसले पार्टीलाई जनताको समस्यासँग प्रत्यक्ष जोड्न मद्दत पुग्नेछ।
सम्बोधनका क्रममा डाक्टर महतले किसानका समस्यालाई कांग्रेसले आफ्नो मुख्य एजेन्डा बनाउनु पर्ने बताउनु भएको हो। किसानको समस्या मल नपाउने, उत्पादनको उचित मूल्य नपाउने र प्रविधिको अभाव खेप्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। उहाँले भन्नुभयो, हाम्रो आर्थिक नीतिले अब कृषिमा आधुनिकीकरण र उत्पादकत्व वृद्धिमा ठोस काम गर्नु छ, उहाँको भनाइ थियो। नेपाली कांग्रेसका संस्थापन इतर समूहका नेता प्रकाशमान सिंहले आफूहरू इतिहासमा सीमित भएर नबस्ने बताउनु भएको छ। आइतबार संस्थापन इतर समूहले गरेको राष्ट्रिय सम्मेलनमा यस्तो बताउनु भएको हो। मान्छेहरू इतिहासको कुरा नगर भन्छन्, इतिहास भएकाले इतिहासको कुरा गर्छन्। हामी इतिहासमा सीमित भएर बस्नेवाला छैनौँ, उहाँले भन्नुभएको हो। कांग्रेसको जिम्मेवारी र भूमिका वहन गर्न तयार रहेको उहाँले बताउनु भएको हो। पार्टीमा सत्य र असत्य के हो भन्ने छुट्याउन सक्नेहरू देशभर रहेको सिंहले बताउनु भएको थियो। पछिल्लो समय संसदमा हाजिरी गरेर टाप कस्ने सूचीमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरू बढी देखिन थालेपछि मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले हाजिरी विश्लेषण गर्न आफ्ना सचेतकलाई निर्देशन दिनुभएको छ। रासपाको 2/3 नजिक अर्थात् 181 सभामुख बाहेक सिट रहेको छ, तर गणपूरक संख्या 1/4 25% सांसदहरू उपस्थित नहुँदा संसदको बैठक नै प्रभावित हुन थालेपछि बुर्लाकोटीले संसद सचिवालयबाट हाजिरी झिकाई विश्लेषण गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न सचेतक प्रकाश चन्द्र परियार र क्रान्तिशिखा धिताललाई निर्देशन दिइएको हो। पछिल्लो समय संसदमा अपेक्षित उपस्थिति नभएको, बैठकमा सुरुमा उपस्थित भए पनि बीचमा संसद छोडेर जाने क्रम बाक्लिँदै गएको र यसबाट संसदको गरिमा कमजोर हुँदै जाने देखिएकोले बैठकको उपस्थिति हाजिरी संसद सचिवालयबाट झिकाई विश्लेषण गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न संसदीय दलका सचेतक प्रकाश चन्द्र परियार र क्रान्तिशिखा धिताललाई जिम्मेवारी दिएको छ, निर्देशनमा भनिएको छ। निर्देशनमा असार 30, 31 तथा साउन 14, 18 र 22 गतेको हाजिरी विश्लेषण गर्न भनिएको थियो। संसदमा सार्वजनिक महत्वका जुनसुकै विधेयक पारित गर्न संख्यागत रूपमा कुनै अप्ठ्यारो छैन। विडम्बना साउन 26 गते बसेको संसद बैठकमा गणपूरक संख्या नपुग्दा खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश हुन सकेन। संविधान अनुसार निर्णयका लागि कम्तीमा 69 सांसद आवश्यक पर्नेमा 61 मात्रै उपस्थित भएपछि सभामुख डोल प्रसाद अर्यालले प्रस्ताव अर्को बैठकमा पेश गरिने जानकारी दिनुभएको थियो। गृहमन्त्री सुदन गुरुङले त्रिशुली नदीमा बाँसको पुल निर्माण गर्न बजेट विनियोजन गरिएको भन्ने खबर पूर्ण रूपमा निराधार र भ्रमपूर्ण रहेको स्पष्ट पार्नु भएको छ। आफ्नो निर्वाचन क्षेत्र गोर्खा 1 को घर दैलो अभियानको क्रममा शहीद लखन गाउँपालिका वडा नम्बर 4 ताक्लुङ पुग्नुभएका गृहमन्त्री गुरुङलाई स्थानीयले 25-27 लाख रकम दिएर त्रिशुलीमा बाँसको पुल बनाउन लागि चर्चाबारे प्रश्न गर्नुभएको थियो। गाउँलेको जिज्ञासाको उत्तर दिँदै गृहमन्त्री गुरुङले भन्नुभयो, त्रिशुली जस्तो ठूलो नदीमा पनि कहाँ बाँसको पुल बन्छ? नेपाल सरकार त्यति लाटो छ र त्रिशुलीमा बाँसको पुल राख्नलाई पैसा दिन्छ? कसले यस्तो भ्रम फैलायो मलाई थाहा छैन। उहाँले राज्यको तर्फबाट यस्तो कुनै बजेट नगएको र कसैलाई एक पैसा पनि नदिएको स्पष्ट पार्नु भएको हो। चुनावी प्रचारका क्रममा आफ्नै खल्तीको पैसा हालेर हिँड्नेहरूले यस्तो अफवाह फैलाएका हुन्, उहाँले थप्नुभयो। हामीले कसैलाई पैसा दिएका छैनौँ, नागरिकको पैसा नागरिककै विकासमा जान्छ। वडा अध्यक्ष लगायतका जिम्मेवार व्यक्तिहरूबाटै यस्ता अफवाह फैलाइएको भन्दै उहाँले असन्तोष व्यक्त गर्नुभएको थियो। चुनावी माहौल सुरु भइसकेकाले यस्तो भ्रम फैलाउनेहरूलाई जनता आफैले प्रश्न गर्नुपर्ने र आउँदो स्थानीय चुनावमा जवाफ दिनुपर्ने गृहमन्त्रीको भनाइ थियो। भारतीय सेनाका प्रधान सेनापति धीरज सेठ नेपाल आइपुग्नु भएको छ। आइतबार अपराह्न उहाँ काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनु भएको हो। नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतका अनुसार उहाँ 4 दिने भ्रमणका लागि काठमाडौँ आउनु भएको हो। सोमबार प्रधान सेनापति सेठले शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट मानार्थ महारथीको दर्जा ग्रहण गर्ने कार्यक्रम रहेको प्रवक्ता बस्नेतले बताउनु भएको हो। एकजना युवकले राइफलबाट गोली चलाएको र सो घटना काभ्रेको पनौतीको भएको भन्दै सामाजिक सञ्जालमा भिडियो पोस्ट गरिएको छ। भिडियोमा युवाहरू नेपालीमा बोलेको सुनिन्छ। नेपाल जस्तै देखिने भूगोलका एकजना युवकले एक राउन्ड गोली चलाउँछन्। सामाजिक सञ्जालमा भिडियो पोस्ट भएसँगै प्रहरीले त्यसबारे अनुसन्धान गरेको छ। अनुसन्धान गर्दा सो घटना नेपालको नभएको पुष्टि भएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले सो घटना अफगानिस्तानको भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपालको घटना होइन रहेछ। भिडियो बनाउनेहरूले त्यसमा एआई प्रयोग गरेर नेपाली स्वर भरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। काभ्रेको पनौती क्षेत्रको घटना भएको भन्दै पोस्ट गरिएपछि काभ्रे प्रहरीले पनि त्यसबारे अनुसन्धान थालेको थियो।
सुदूरपश्चिम भ्रमणका क्रममा बिरामी पर्नुभएका पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई धनगढीबाट काठमाडौँ लगिएको छ। मन्त्री लम्साललाई आइतबार साँझ नेपाली सेनाको स्काई ट्रक मार्फत धनगढीबाट काठमाडौँ लगिएको हो। नेपाल सरकारबाट निर्माणाधीन आयोजनाको अनुगमनका क्रममा बैतडी पुग्नुभएका बेला मन्त्री लम्साल बिरामी पर्नु भएको थियो। उहाँलाई उपचारका लागि दिउँसो सुर्खेतमा रहेको नेपाली सेनाको हेलिकप्टर बोलाएर बैतडीबाट धनगढी लगिएको थियो। धनगढी लगिएपछि थप उपचारका लागि नेपाली सेनाको विमान मार्फत उहाँलाई हिजो काठमाडौँ लगिएको हो। सरकार र लघु वित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन समिति बीच 7 बुँदे सहमति भएको छ। लघु वित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त जानकारी दिएको हो। सहमति भएसँगै लघु वित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालले राजधानी केन्द्रित आन्दोलनका कार्यक्रम स्थगन गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै समितिका अध्यक्ष रमेश सेन्चुरीले सरकार र आन्दोलन सहमति बीच भएको सहमति कार्यान्वयन नभएसम्म लघु वित्त संस्थाहरूले गर्दै आएका गतिविधि रोक्नुपर्ने माग समेत गर्नुभएको हो। उहाँले सरकारले लघु वित्त पीडितका समस्या समाधान गर्न सरकारले प्रतिबद्धता जनाएको कारण तत्कालका लागि समितिले गर्दै आएका राजनीति मार्च समेत स्थगित गरिएको उहाँले बताउनु भएको हो। धनुषा ग्यास विक्रेता संघका अध्यक्ष तथा जनकपुर उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष फुलदेव पण्डितले लुकाएर राखेको भनिएको ग्यास स्टोरमा प्रहरीले छापा हानेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका इन्सपेक्टर अरविन्द शाहको नेतृत्वमा प्रहरीले छापा मार्दा स्टोरबाट विभिन्न ब्रान्डका 131 थान ग्यास सिलिन्डर फेला परेको हो। प्रहरीका अनुसार पण्डितले सिलिन्डर लुकाएर राखी महँगो दरमा बिक्री गर्दै आएको सूचनाका आधारमा स्टोरमा छापा मारिएको हो। बरामद सिलिन्डरको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान अघि बढाएको जनाएको छ। पण्डित धनुषा ग्यास विक्रेता संघका अध्यक्षसँगै जनकपुर उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष समेत रहनु भएको छ। गृहमन्त्री सुदन गुरुङ नागरिकका समस्या र गुनासा बुझ्न यतिबेला गृह जिल्ला गोर्खामा हुनुहुन्छ। उहाँले आफ्नो निर्वाचन क्षेत्र गोर्खा 1 का नागरिकका घर दैलोमा पुगी उहाँले स्थानीय स्तरमा भइरहेका विकास गतिविधि, सार्वजनिक सेवा प्रवाह लगायतका विषयमा छलफल गर्नुभएको हो। शुक्रबार गोर्खा पुग्नुभएका गृहमन्त्री गुरुङले विकास आयोजनाको अनुगमनसहित जिल्लाको सुरक्षा अवस्थाबारे जानकारी लिएको प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले बताउनु भएको हो। गृहमन्त्रीको कुनै औपचारिक कार्यक्रम छैन, निर्वाचन क्षेत्र भ्रमणका सिलसिलामा आउनु भएको हो। उहाँले भन्नुभयो, नागरिकसँग प्रत्यक्ष भेटघाट र संवाद गरिरहनु भएको छ। शनिबार भीमसेन थापा गाउँपालिकाका स्थानीयवासीले सुकुम्बासी व्यवस्थापन, नदी डुबानको समस्या लगायतका विषय उठाएका थिए। गृहमन्त्री गुरुङले स्थानीयवासीका समस्या र गुनासा समाधानका लागि पहल लिने प्रतिबद्धता जनाउनु भएको थियो। देशभरि खाना पकाउने एलपी ग्यासको चरम अभाव भइरहेका बेला ग्यास विक्रेता महासंघ नेपालले उद्योग र विभिन्न नाममा बिक्री केन्द्रबाट भइरहेको ग्यासको प्रत्यक्ष बिक्री तत्काल रोक्न सरकारसँग माग गरेको छ। महासंघका अध्यक्ष ज्ञानेश्वर अर्यालले प्रभावकारी वितरण च्यानल विक्रेता डिलर पन्छाएर उद्योग र विभिन्न केन्द्र मार्फत आफै ग्यास बेच्ने निर्णयले अभाव थप जटिल बनेको र उपभोक्ताले अनावश्यक शास्ति खेप्नु परेको भन्दै यस्तो कार्य तत्काल रोक्न माग गरेको हो। एकातिर विक्रेतालाई ग्यास नदिने र अर्कोतिर अनुगमनको बहानामा दुःख दिने सरकारी रवैयाका कारण बजार भद्रगोल बनेको महासंघको ठहर छ। सरकार उद्योग र बिक्री केन्द्रका नाममा आफै ग्यास बिक्री गर्ने अनि अनुगमनका नाममा आम विक्रेतालाई अनावश्यक दुःख दिने सरकारी रवैयाप्रति ग्यास विक्रेता महासंघ घोर आपत्ति प्रकट गर्दछ, महासंघबाट जारी विज्ञप्तिमा भनिएको छ। ग्यास अभावको मुख्य कारण कम आयात हो कि अव्यवस्थित वितरण हो कि सिलिन्डरको अनियन्त्रित बिक्री? सरकारले अब तत्काल कुन कदम चाल्नु पर्ला? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल शिक्षक महासंघले शिक्षा तथा खेलकुद मन्त्रालयले सातै प्रदेशमा सुरु गरेको शिक्षा संवादमा संगठनलाई व्यवस्था गरेको भन्दै आपत्ति जनाइएको छ। मन्त्रालयले सातै प्रदेशमा शिक्षा ऐन निर्माण अघि सरकारवालासँग प्रत्यक्ष संवाद गर्ने उद्देश्यले कोशीबाट संवाद सुरु गरेको थियो। महासंघले शिक्षकहरूको आधिकारिक संस्थाहरूलाई सहभागी नगराइएको भन्दै आन्दोलनको चेतावनी दिइएको हो। अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाद्वारा हस्ताक्षर विज्ञप्तिमा शिक्षक कर्मचारीको समस्या र पेसागत आन्दोलनप्रति सरकारको नियत उदाङ्गो भएको टिप्पणी गरिएको छ। म्यान पावर व्यवसायीले आजदेखि श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउन बन्द गर्ने भएका छन्। सरकारलाई दिएको अल्टिमेटममा सहमति हुन नसकेपछि म्यान पावरहरूले श्रमिक नै पठाउन बन्द गर्ने भएका हुन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले सेवा शुल्क परिमार्जन लगायतका 15 बुँदे माग अघि सारेको छ। ती माग सम्बोधन नभएको भन्दै आजदेखि देशभरिका म्यान पावर व्यवसायीका कार्यालय बन्द गर्ने जनाइएको हो।
दक्षिणकाली एन डोल्लु रिसोर्ट प्रालीमा मृत्यु भएका एक युवकको शव 25 दिनदेखि उठ्न सकेको छैन। शंकास्पद रूपमा मृत्यु भएको भन्दै घटनाको यथार्थ छानबिन र न्याय नपाएसम्म शव नबुझ्ने अडान परिवारले राखेपछि 25 दिनदेखि मृत युवाको शव उठ्न नसकेको हो। विगत 25 दिनदेखि शव महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा रहेको छ। अविरल वर्षापछि आएको पहिरोले घर पुरिँदा रोल्पामा थप एकजनाको मृत्यु भएको छ। रोल्पाको लुङ्री गाउँपालिका 5 धैरेनीमा शनिबार राति परेको अविरल वर्षाका कारण पहिरो खस्दा 72 वर्षीय अम्मी गुरुङको मृत्यु भएको हो। प्रहरीका अनुसार घरमा सुतिरहेको अवस्थामा घरमाथिबाट पहिरो खसेर घर पुरिएको जनाइएको छ। पहिरोमा पुरिएकी गुरुङको टाउको भाग मात्र देखिएको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक कृष्ण श्रेष्ठले बताउनु भएको हो। अविरल वर्षाका कारण जाजरकोटको भेरी नगरपालिका 2 का विभिन्न स्थानमा बाढी तथा पहिरो जाँदा एकजनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। पहिरोमा परी 3 जना बेपत्ता छन्। पहिरोमा परी एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय केदार कार्की रहनु भएको छ। पहिरोमा परी गम्भीर घाइते भएका उहाँलाई उद्धार गरी उपचारका लागि नेपालगञ्ज लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। टिप्परको ठक्करबाट एकजना साइकल यात्रीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार झापा गाउँपालिका 3 का 65 वर्षीय इसानलाल गणेशको मृत्यु भएको हो। शनिबार साँझ टिप्परले ठक्कर दिँदा घाइते भएका उहाँको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनापछि भागेका टिप्पर चालक झापा गाउँपालिका 3 कामा टोलीका 36 वर्षीय फागुलाल राजवंशीलाई पक्राउ गरिएको छ। काठमाडौँ महानगरपालिका 16 टौडोलमा घरको ताला फुटाएर ठूलो मात्रामा गरगहना चोरी भएको छ। चोरीको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको लिखु गाउँपालिका 3 का 25 वर्षीय सुमन थापा मगर, कञ्चनपुरको कृष्णपुर नगरपालिका घर भएका 23 वर्षीय दिपेश नेगी, गोर्खाको घार्चे गाउँपालिका 5 का 51 वर्षीय धनबहादुर सुनार र सोही ठाउँका 35 वर्षीय सुखबहादुर गुरुङ रहेका छन्। उनीहरूलाई प्रहरी वृत्त बालाजुबाट खटिएको टोलीले पक्राउ गरेको हो। पोखरा महानगरपालिका वडा नम्बर 5 मा अवैध रूपमा व्यावसायिक उद्देश्यले उत्पादन गरिँदै आएको ठूलो परिणामको घरेलु मदिरा बनाउने कच्चा पदार्थ प्रहरीले बरामद गरी नष्ट गरेको छ। स्वास्थ्यमा गम्भीर असर पुर्याउने अखाद्य वस्तुहरू मिसावट गरी स्थानीय मदिरा उत्पादन भइरहेको विशेष सूचनाका आधारमा प्रहरीले उक्त क्षेत्रमा छापा मारेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र पासवानका अनुसार पोखरा 5 मा कोठा भाडामा लिएर बस्ने बसन्त दुलामी र सपना लामिछानेले उक्त अवैध कार्य गरिरहेको फेला परेको थियो। वडा प्रहरी कार्यालयबाट खटिएको विशेष टोलीले खान तलासी गर्दा मदिरा बनाउन प्रयोग गरिने 15 ड्रम कच्चा पदार्थ फेला पारेपछि त्यसलाई नियन्त्रणमा लिई नष्ट गरिएको छ। बलिउड अभिनेत्री पूजा चोपडाले पशुपतिनाथ मन्दिरमा विशेष पूजा आराधना एवं दर्शन गर्नुभएको छ। उहाँले 2100 को रसिद काटी पशुपतिनाथ मन्दिर विशेष पूजा आराधना एवं दर्शन गर्नुभएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। अभिनेत्री चोपडा सहित 235 जनाले विशेष पूजाको रसिद काटेर मन्दिरमा पूजा आराधना एवं दर्शन गरेको कोषका पुरातत्व अधिकृत सुशील कुमार गौतमले जानकारी दिनुभएको हो। नाइमाकी अध्यक्ष ऋतु सिंह वैद्यले यस वर्षको नाडा अटो सो विगतको तुलनामा अत्यन्तै सफल र उत्साहजनक भएको बताउनु भएको छ। मेलाको अन्तिम दिन आइतबार मेलाबारे जानकारी गराउँदै उहाँले यस पटक दर्शकको चाप र व्यावसायिक सहभागिता दुवैमा वृद्धि भएको उल्लेख गर्नुभएको हो। अध्यक्ष वैद्यका अनुसार अघिल्लो संस्करणमा करिब 1 लाख दर्शकले मेला अवलोकन गरेकोमा यस पटक यो संख्या 1,75,000 पुग्ने अनुमान गरिएको बताउनु भएको हो। 3 बजेसम्म 1,65,000 बढीले अवलोकन गरिसकेको उहाँले बताउनु भएको थियो। यस वर्षको मेलामा 55वटा विभिन्न ब्रान्डका सवारी साधन तथा अन्य उत्पादनहरू प्रदर्शनीमा राखिएका थिए। गत वर्ष 42वटा ब्रान्ड सहभागी भएकोमा यसपटक प्रदर्शकहरूको संख्यामा वृद्धि भएको हो। मेलाको उद्देश्य अनुरूप नै पर्याप्त प्रचार प्रसार र सन्तोषजनक व्यापार भएको नाइमाले जनाएको छ। धेरै ग्राहकले विभिन्न स्टलहरूमा बुकिङ गरेका कारण बिक्रीको एकिन तथ्याङ्क केही समयपछि मात्र स्पष्ट हुने उहाँको भनाइ थियो। नेपालकै सबैभन्दा ठूलो खुद्रा व्यापार चेन भाटभटेनी सुपर स्टोर अब 24 घण्टा खुल्ने भएको छ। भाटभटेनीले भक्तपुर राधे राधे स्थित सुपर स्टोर आजदेखि 24 घण्टा सञ्चालनमा ल्याउन लागेको हो। भाटभटेनीले सुरुवातमा भक्तपुर, ललितपुर र काठमाडौँका एक एक स्टोर 24 घण्टा सञ्चालन गर्न लागेको हो।
पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले महानगरभित्र सञ्चालित तथा प्रस्तावित ठूला विकास आयोजनाहरूलाई तीव्रता दिने घोषणा गर्नुभएको छ। विकास साझेदारहरूको सहयोगमा सुरु भएका महत्त्वपूर्ण आयोजनाहरू आगामी भदौ पहिलो सातासम्म टेन्डर प्रक्रियामा लैजाने तयारी भइरहेको उहाँले जानकारी दिनुभएको हो। प्रमुख आचार्यका अनुसार एसियाली विकास बैंक एडीबी, कोइका र विश्व बैंकको सहयोगमा सञ्चालित विभिन्न आयोजनाहरू हाल कार्यान्वयनको विभिन्न चरणमा रहेको बताउनु भएको हो। एडीबीका आयोजनाका लागि आलु माइला चोक र कोइकाका लागि शिवालय चोकमा छुट्टा छुट्टै परियोजना कार्यालयहरू सञ्चालनमा ल्याइएको बताउनु भएको हो। असोज 1 गतेदेखि फिर्के करिडोरको डीपीआर प्रक्रिया अघि बढ्नेछ। यस्तै गरी महानगरले असोज महिनालाई सार्वजनिक जग्गा संरक्षण अभियानका रूपमा मनाउने योजना बनाएको छ। सबै ओडामा रहेका सार्वजनिक जग्गाको लगत सङ्कलन भइसकेको र अतिक्रमण हटाउन ओडा कार्यालयहरू मार्फत विशेष अभियान सञ्चालन गरिने मेयर आचार्यले बताउनु भएको हो। भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि जिल्ला प्रशासन कार्यालय र भूमि आयोगसँग समन्वय लाल पूर्जा वितरणको प्रक्रिया सुरु गरिएको छ। सरकारले सडक तथा पुलको दीर्घकालीन संरक्षणका लागि मालवाहक सवारीको पारवाहन क्षमतालाई कानुनी परिधिभित्र राख्ने व्यवस्थालाई कडाइका साथ लागू गर्ने तयारी गरेको छ। हाल मालवाहक सवारीले ल्याउने गरेको ओभरलोडका कारण सडकमा खाल्टाखुल्टी पर्ने, सडकको सतह दबिने र पुलमा क्षति पुग्ने गरेको देखिएको छ। सरकारले क्षमताभन्दा बढी लोड बोक्ने मालवाहक सवारीलाई 5 लाख रुपियाँ जरिवाना गर्ने गरी कानून बनाउन लागेको हो। प्रस्तावित सार्वजनिक सडक विधेयकमा तोकिएको सीमाभन्दा बढी भार बोकेमा सवारी धनीलाई प्रति पटक 5 लाख रुपियाँसम्म जरिवाना गर्ने प्रस्ताव गरिएको छ। विधेयकको दफा 13 मा मालवाहक सवारी साधनको पारवाहन तथा जरिवाना सम्बन्धी व्यवस्था गरिएको छ। राष्ट्रिय योजना आयोगका सदस्य अर्जुनजङ थापाले मालवाहक सवारी साधनले अत्याधिक लोड बोकेर सडक तथा पुललाई क्षति पुर्याएको आरोप लगाउनु भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। इन्डोनेसियाको पूर्वी क्षेत्रमा शक्तिशाली भूकम्प गएको भोलिपल्ट आइतबार उद्धारकर्ताहरूले भग्नावशेष र पहिरोमा पुरिएका मानिसको खोजी तीव्र बनाएका छन्। भूकम्पमा परी कम्तीमा 47 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। हजारौं मानिस विस्थापित भएका छन्। राष्ट्रिय विपद व्यवस्थापन निकायका अनुसार मंगराई क्षेत्रमा 24 र पूर्वी मंगराईमा 17 जनाको मृत्यु भएको छ। सिक्का, नागडा र एन्डे क्षेत्रमा पनि मानवीय क्षति भएको जनाइएको छ। फ्लोरेस टापुका 6 क्षेत्रमा भूकम्प पछि गएको पहिरोमा मानिस पुरिएको आशंकामा उद्धारकर्ताले खोजी गरेका हुन्। अमेरिकी भूगर्भ सर्वेक्षण USGS का अनुसार 7.7 म्याग्निच्युडको भूकम्प पूर्वी नुसा तेराङ्गा प्रान्तको एन्डेबाट उत्तर पश्चिमतर्फ 68 किलोमिटर टाढा केन्द्रबिन्दु भएर गएको थियो। भूकम्पको केन्द्र समुद्रको सतहबाट करिब 10 किलोमिटर गहिराईमा रहेको थियो। भूकम्पले फ्लोरेस टापुको अधिकांश भाग हल्लाएको थियो। यसको धक्का छिमेकी पश्चिमी नुसारा तेराङ्गारा र दक्षिणी सुलावेसीका केही क्षेत्रमा पनि महसुस गरिएको थियो। विपद व्यवस्थापन निकायका अनुसार भूकम्पबाट 900 भन्दा बढी घर ध्वस्त भएका छन् भने करिब 450 घरमा क्षति पुगेको छ। करिब 5000 मानिस अस्थायी आश्रयस्थलमा बस्न बाध्य भएका छन्। शक्तिशाली पराकम्पको डरले अन्य हजारौं बासिन्दाले रात खुल्ला आकाशमुनि बिताएका छन्। विद्यालय, स्वास्थ्य केन्द्र र चर्च लगायतका कम्तीमा 167 सार्वजनिक संरचनामा क्षति पुगेको छ। राहतकर्मीले चामल, तयारी खाना, खानेपानी, कम्बल र औषधि वितरण सुरु गरेका छन्। विस्थापितका लागि आपतकालीन आश्रयस्थल निर्माण भइरहेको छ। अधिकारीहरूले विद्युत तथा संचार सेवा पुनर्स्थापना गर्नु र पहिरोका कारण सम्पर्क विच्छेद भएका दुर्गम गाउँमा राहत पुर्याउनु मुख्य चुनौती रहेको बताएका छन्। इजरायलमा आगामी 27 अक्टोबरमा हुने आम निर्वाचन नजिकै गर्दा प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई पूर्व सेना प्रमुख गादी आइजेनकोट नेतृत्वको विपक्षी दलबाट चुनौती बढेको देखिएको छ। बिहिबार सार्वजनिक जमान इजरायलको नयाँ सर्वेक्षणमा आइजेनकोटको विपक्षी पार्टी एसआरले 25 सिट जित्ने अनुमान गरिएको छ। नेतान्याहुको लिकुड पार्टी भने 21 सिटमा सीमित हुने प्रक्षेपण छ। सर्वे अनुसार एसआर लिकुड भन्दा 4 सिटले अगाडि छ। पछिल्ला केही सातामा सार्वजनिक अधिकांश सर्वेक्षणमा पनि एसआर अगाडि देखिँदै आएको थियो, तर यसअघि दुवै दल बीचको अन्तर निकै कम थियो। केही सर्वेक्षणमा लिकुड बराबरीमा रहेका वा 1-2 सिटले मात्र पछाडि देखिएको थियो। नयाँ सर्वेक्षणमा भने एसआरले लिकुड माथिको अग्रता बढाएर 4 सिट पुर्याएको छ। चुनाव आउन करिब 2 महिना बाँकी रहँदा सार्वजनिक सर्वेक्षणले नेतान्याहुको लिकुड पार्टीलाई पछि देखाए पनि सरकार गठनको समीकरण भने अझै अनिश्चित छ।
भारतको उत्तरी पहाड राज्य उत्तराखण्डमा एक निर्माणाधीन सुरुङ भत्किँदा त्यहाँ कार्यरत कम्तीमा 7 जना कामदारको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूले उक्त घटनाको पुष्टि गरेका छन्। उत्तराखण्डको चमोली जिल्ला स्थित पिपलकोटी क्षेत्रमा बिहिबार अबेर राति यो दुर्घटना भएको हो। सुरुङभित्र करिब 25 जना कामदार काम गरिरहेका बेला अचानक पानीको बहावसँगै आएको लेदो र भग्नावशेषले उनीहरूलाई थुनेको थियो। दुर्घटना लगत्तै सुरु गरिएको उद्धार कार्यका क्रममा 16 जना कामदारलाई जीवितै बाहिर निकालिएको छ भने 7 जनाको शव फेला परेको स्थानीय प्रशासनले जनाएको छ। उक्त सुरुङ भारत सरकारको स्वामित्वमा रहेको THDC India लिमिटेडले निर्माण गरिरहेको थियो। सुरुङभित्र फँसेका अन्यको खोजी तथा उद्धार कार्य जारी रहेको बताइएको छ। पूर्वी चीनको जियान्सु प्रान्त स्थित वाइआनमा रहेको हाङजे तालको सान्ने स्लुइस गेटका सबै 63वटै ढोका खोलिएका छन्। माथिल्लो तटीय क्षेत्रबाट पानीको बहाव बढेसँगै तालमा थुप्रिएको बाढीको चाप कम गर्न ती ढोकाहरू खोलिएका हुन्। अधिकारीहरूका अनुसार बाँधका ढोकाहरू खुल्ला गरेपछि वाई नदीमा प्रति सेकेन्ड 5000 घनमिटर भन्दा बढी पानीको निकास भइरहेको छ। बढ्दो जलस्तरलाई सुरक्षित तवरले व्यवस्थापन गर्न र सम्भावित जोखिम न्यूनीकरण गर्न यो कदम चालिएको बताइएको छ। अफगानिस्तानमा सत्ता सम्हालेको 5औं वार्षिक उत्सवको अवसरमा तालिबान सरकारले शनिबार देशभर विजय दिवस मनाएको थियो। अमेरिकी नेतृत्वको गठबन्धन सेनालाई पराजित गरी सत्तामा फर्किएको दिनको स्मरणमा कडा सुरक्षा व्यवस्थाका बीच विभिन्न उत्सवहरू आयोजना गरिएका थिए। विजय दिवसको अवसरमा काबुलका सडकहरूमा सेता झण्डा बोकेका सुरक्षाकर्मीहरूले सवारी साधन सहित र्याली निकाल्दै नाराबाजी गरेका थिए। यस ऐतिहासिक दिनको महत्व झल्काउन सरकारले एक विशेष समारोहको आयोजना गरेको थियो, जसमा उच्च पदस्थ सरकारी अधिकारीहरूको उपस्थिति रहेको थियो। सोही अवसरमा काबुलका विभिन्न स्थानमा सरकारी हेलिकप्टर मार्फत नागरिकहरूमाथि पुष्पवृष्टि समेत गरिएको थियो। सन् 2021 अगस्त 15मा अमेरिकी नेतृत्वको गठबन्धन सेनासँगको लामो युद्धपछि तालिबानले अफगानिस्तानको सत्ता आफ्नो नियन्त्रणमा लिएको थियो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 80औं स्वतन्त्रता दिवसको अवसरमा देशभर आर्टिफिसियल इन्टेलिजेन्स AI सम्बन्धी सिप विकास गर्ने महत्वाकांक्षी कार्यक्रम सहित विभिन्न प्रमुख योजनाहरूको घोषणा गर्नुभएको छ। शनिबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले आगामी एक वर्षभित्र देशभरका 10 मिलियन 1 करोड युवाहरूलाई AI क्षेत्रमा तालिम दिने लक्ष्य राखिएको जानकारी दिनुभएको हो। हामीले हालै AI impact summit आयोजना गर्यौं। वर्तमान समयमा AI को विस्तार निकै तीव्र गतिमा भइरहेको छ। प्रधानमन्त्री मोदीले भन्नुभयो, आगामी एक वर्षमा हामीले 1 करोड युवालाई AI सिपमा दक्ष बनाउने निर्णय गरेका छौं, ताकि हाम्रा युवाहरूले विश्वव्यापी AI को क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सकुन्। आफ्नो सम्बोधनका क्रममा प्रधानमन्त्री मोदीले अन्य विभिन्न जनपक्षीय योजनाहरूको पनि घोषणा गर्नुभएको थियो, जस अन्तर्गत प्रतिस्पर्धात्मक परीक्षाहरूका लागि निशुल्क अनलाइन कोचिङ, नागरिक रक्षा सुधार, बालबालिकाका लागि खेलकुद प्रतिभा खोजी कार्यक्रम, आणविक ऊर्जा उत्पादनका लागि नयाँ लक्ष्यहरू समावेश रहेका छन्। अब खेल प्रसंग। फ्रान्सको पेरिसमा भएको स्पोर्ट्स विश्वकप अन्तर्गत पब्जी मोबाइल विश्वकपमा नेपालको होरा स्पोर्ट्सले 8औं स्थान हासिल गरेको छ। फाइनलको अन्तिम दिन स्म्यास रुल लागू भएको थियो, तर खेलको नतिजा टुङ्गो लाग्न भने अन्तिम खेलसम्म कुर्नु पर्यो। होराले 18 खेलमा कुल 109 अङ्क जोडेर 8औं स्थान हासिल गरेको हो। 8औं स्थानमा फिनिस गरेसँगै होराले कुल 1,27,500 अमेरिकी डलर पुरस्कार जितेको छ। समूह चरणमा 57,500 डलर पुरस्कार जितेको होराले फाइनलमा 70,000 अमेरिकी डलर पुरस्कार जित्यो। 1,27,000 अमेरिकी डलरको नेपाली मूल्य आजको दरमा करिब 1,94,31,000 नेपाली रुपियाँ हुन आउँछ। फाइनलको पहिलो दिन 4 खेलमा 19 अङ्क जोडेको होराले दोस्रो दिन 8 खेलमा 39 अङ्क जोडेको थियो। तेस्रो दिनमा होराले राम्रो प्रदर्शन गर्दै 51 अङ्क जोडेको थियो। अस्ट्रेलियाको डार्विनमा हुने टप एन्ड T20 प्रतियोगिताका लागि नेपाल ए क्रिकेट टोलीको विदाई गरिएको छ। आइतबार आयोजित एक कार्यक्रमका बीच 15 सदस्यीय टोलीको विदाई गरिएको हो। नेपालले यही अगस्त 21 देखि 30 तारिकसम्म सञ्चालन हुने उक्त प्रतियोगितामा सहभागिता जनाउनेछ। टप एन्ड T20 प्रतियोगिता सकिए लगत्तै नेपाल एले अस्ट्रेलियामै थप खेलहरू खेल्ने तालिका छ। जस अनुसार नेपालले साउथ अस्ट्रेलिया, तान्जेनिया र जिल्यान्ड ए विरुद्ध मैत्रीपूर्ण सिरिज खेल्नेछ। अस्ट्रेलिया भ्रमणमा जाने टोलीको कप्तानी अनिल कुमार शाहले गर्नुहुनेछ। टोलीका अन्य खेलाडीहरूमा त्रितराज दास, एमन यादव, कुशल भुर्तेल, पवन सराफ, दीपक डुम्रे, कुशल मल्ल र लोकेश बम रहनु भएको छ। यस्तै गरी रसिद खान, नारायण जोशी, आकाश चन्द, साहब अलाम, विपिन खत्री, युवराज खत्री र रिजन ढकाल पनि टोलीमा अटाउनु भएको छ।
विभागीय टोली एपीएफका क्षितिज खनाल र एपीएफकै प्रिन्स दाहाल 14औं पुष्पलाल स्मृति राष्ट्रिय वरीयता ब्याडमिन्टन प्रतियोगिताको पुरुष एकलमा शीर्ष 8 वरीयतामा फाइनलमा प्रवेश गर्नु भएको छ। ग्वारको स्थित सह आयोजक एल स्पोर्ट्स एकाडेमीको कभर्ड हलमा आइतबार भएको सेमी फाइनलमा क्षितिजले पिस फिटनेस क्लबका विष्णु कटुवाललाई 2-1 ले हराउँदै फाइनलमा प्रवेश गर्नु भएको हो। क्षितिज विष्णुलाई 18-21, 21-7, 22-20 ले पराजित गर्दै उपाधि नजिक पुग्नु भएको हो। अर्को सेमी फाइनलमा नम्बर 1 खेलाडी एपीएफका प्रिन्स दाहालले त्रिभुवन आर्मी क्लबका प्रफुल महर्जनमाथि 2-1 को जित रच्नु भएको थियो। प्रिन्सले त्रिभुवन आर्मी क्लबका प्रफुललाई 22-24, 21-14, 21-12 ले हराउनु भएको हो। यससँगै प्रिन्सले यस प्रतियोगितामा दोस्रो पल्ट क्षितिजसँग भेट पक्का गर्नु भएको हो। प्रिन्सले पहिलो खेलमा क्षितिजसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नु भएको थियो। क्षितिजले लिगको पहिलो खेलमा प्रिन्सलाई 2-1 ले पराजित गर्नु भएको थियो। किङ्स T10 indoor cricket प्रतियोगिताको पत्रकार सम्मेलन तथा टाइसिट ड्र कार्यक्रम शनिबार रोयल स्पोर्ट्स पार्कमा सम्पन्न भएको छ। कार्यक्रमसँगै प्रतियोगिताको समूह विभाजन तथा खेल संरचना सार्वजनिक गरिएको छ। प्रतियोगितामा विभिन्न क्षेत्रका 28 टोलीको सहभागिता रहनेछ। सहभागी टोलीलाई 7 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहमा 4 टोली रहनेछन्। प्रतियोगिता लिग कम नकआउट प्रणालीमा सञ्चालन हुनेछ। समूह चरणपछि छनौट हुने टोलीको राउन्ड अफ 16मा स्थान बनाउनेछन्। त्यसपछि नकआउट चरण हुँदै प्रतियोगिताको विजेताको टुङ्गो लाग्नेछ। दोस्रो झापा 1 काठमाडौँ कप फुटसलको उपाधि डिफेन्डिङ च्याम्पियन साविक विजेता मेची नगरले जितेको छ। फाइनलमा मेची नगरले शान्तिनगरलाई 3-0 गोल अन्तरले पराजित गर्दै उपाधि रक्षा गरेको हो। मेची नगरका पान्थुङ नेमाङ, राजदीप अधिकारी र प्रतीक सुवेदीले समान 1-1 गोल गर्नु भएको हो। सेमी फाइनलमा शान्तिनगरले ज्यामिर गढीलाई पेनाल्टी सुटआउटमा 10-9 गोल अन्तरले पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। अर्को सेमी फाइनलमा मेची नगरले बाहुन डाँगीलाई 2-0 पराजित गरेको थियो। प्रतियोगितामा झापाका साबिक 7 गाविस मेची नगर, दुवागढी, शान्तिनगर, चन्द्रागढी, ज्यामिरगढी, धाइजन र बाहुन डाँगीका टोली सहभागी थिए। नेपाली खेलकुदको प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2082 को पिपल्स चोइस अवार्डको मनोनयन सार्वजनिक भएको छ। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन मार्फत एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत 23औं संस्करणको पिपल्स चोइस विधाका 5 मनोनयन सार्वजनिक गरिएको हो। यसपल्ट 9 विधा मध्ये पिपल्स चोइसमा भलिबलकी मिना सुनार, फुटबलर पूजा राणा, कराते खेलाडी सानोमाया थिङ, क्रिकेटर शेर मल्ल र मिक्स मार्शल आर्ट्स एमएमए का रविन्द्र ढाँट रहनु भएको छ। मञ्चका सचिव अनिल मल्ल ठकुरी सम्मिलित 5 सदस्यीय खेलाडी छनौट समितिले उक्त नाम छनौट गरेको हो। बंगलादेशले अस्ट्रेलियालाई उसकै भूमिमा पहिलो पटक टेस्ट क्रिकेटमा पराजित गर्दै ऐतिहासिक सफलता हात पारेको छ। डार्विनमा भएको पहिलो टेस्टमा बंगलादेशले अस्ट्रेलियालाई 9 विकेटले हराउँदै टेस्ट इतिहासमा नयाँ अध्याय थपेको हो। बंगलादेशले दोस्रो इनिङमा जितका लागि पाएको 57 रनको सामान्य लक्ष्य 1 विकेट गुमाएर पूरा गरेको हो। यससँगै बंगलादेशले अस्ट्रेलियामा आफ्नो पहिलो टेस्ट जित मात्र हात पारेन, शीर्ष वरीयताको टोली विरुद्ध घरेलु मैदान बाहिर स्मरणीय जित समेत दर्ता गराएको छ। खाना खाएको केही घण्टा बितिसक्दा पनि पेट भरिएको जस्तो लाग्छ, पेट असामान्य रूपमा फुलेको छ, कपडा कसिलो भएको महसुस हुन्छ वा पेटभित्र ग्यास भरिए जस्तो हुन्छ। यस्तो अवस्थामा धेरै पटक ब्लोटिङ, पेट फुल्ने कारण हुन सक्छ। ब्लोटिङ हुँदा पेटमा ग्यास भरिएको, पेट तन्किएको वा भारी भएको महसुस हुन सक्छ। कतिपय अवस्थामा डकार आउने, पेट कराउने, ग्यास बढी निस्कने, कहिलेकाहीँ सामान्य खानपानका कारण केही समयका लागि यस्तो हुनु स्वाभाविक हो। तर बारम्बार वा लामो समयसम्म पेट फुलिरहन्छ भने त्यसको कारण पहिचान गर्नु आवश्यक छ। ब्लोटिङका मुख्य कारण: धेरै वा छिटो खाना खानु। एकैपटक धेरै खाना खाँदा पाचन प्रणालीमा बढी भार पर्छ। त्यस्तै खाना धेरै छिटो खाँदा मात्र होइन, बढी हावा पनि निलिन सक्छ। यसले पेटमा ग्यास जम्मा भएर फुल्ने समस्या निम्त्याउन सक्छ। त्यसैले खाना बिस्तारै चपाएर खानु र एकैपटक धेरै खानु भन्दा सानो सानो भागमा खाना खानु उपयोगी हुन्छ। ग्यास उत्पादन गर्ने खाद्य पदार्थ: दाल, चना, राजमा, केराउ, बन्दागोबी, प्याज लगायतका केही खाद्य पदार्थले केही व्यक्तिमा आन्द्रामा बढी ग्यास उत्पादन गर्न सक्छन्। यस्ता खाना खाँदा बारम्बार ब्लोटिङ हुन्छ भने आफ्नो शरीरले कुनै खाद्य पदार्थलाई बढी संवेदनशील रूपमा प्रतिक्रिया गर्छ भन्ने पहिचान गर्नुपर्छ। कब्जियत। कब्जियत पनि पेट फुल्ने एउटा सामान्य कारण हो। दिशा आन्द्रामा लामो समयसम्म रोकिँदा ग्यास र पेटको अस्वस्थता बढ्न सक्छ। पर्याप्त पानी पिउने, फाइबरयुक्त खाना खाने र नियमित शारीरिक गतिविधि गर्ने बानीले कब्जियत कम गर्न सहयोग गर्न सक्छ। खाद्य असहिष्णुता वा एलर्जी। दुध तथा दुधजन्य पदार्थमा पाइने ल्याक्टोज पचाउन नसक्ने व्यक्तिमा दुध वा दुधबाट बनेका परिकार खाएपछि पेट फुल्ने, ग्यास हुने वा पखाला लाग्न सक्छ। त्यस्तै केही व्यक्तिमा गहुँ वा अन्य खाद्य पदार्थप्रतिको संवेदनशीलताले पनि पाचन सम्बन्धी समस्या निम्तिन सक्छ। कुनै विशेष खाना खाएपछि पटक पटक एउटै समस्या दोहोरिन्छ भने त्यसलाई व्यवस्था गर्नु हुँदैन। कार्बोनेटेड पेय पदार्थ, कोल्ड ड्रिङ्क्स, सोडा तथा अन्य कार्बोनेटेड पेय पदार्थमा रहेको ग्यासले पेटमा हावा बढाउन सक्छ। यसले डकार र ब्लोटिङ बढाउन सक्छ। त्यसैले पेट बारम्बार फुल्ने व्यक्तिले यस्तो पेय पदार्थको सेवन कम गर्नु राम्रो हुन्छ। धेरै नुन र प्रशोधित खाना। अत्याधिक नुनयुक्त खानाले शरीरमा पानी जम्मा हुन सक्छ। यसले शरीर भारी वा सुन्निएको जस्तो महसुस गराउन सक्छ। प्याकेटमा चिप्स, इन्स्ट्यान्ट नुडल्स, प्रशोधित मासु, धेरै नुन भएका स्न्याक्स तथा अत्याधिक प्रशोधित खानाको मात्रा कम गर्नु समग्र स्वास्थ्यका लागि राम्रो हुन्छ। चिल्लो र धेरै तारेको खाना। धेरै चिल्लो तथा तारेको खाना पच्न तुलनात्मक रूपमा बढी समय लाग्न सक्छ। यसले पेट लामो समयसम्म भरिएको वा भारी भएको महसुस गराउन सक्छ। बारम्बार ब्लोटिङ हुने व्यक्तिले धेरै तारेका र अत्याधिक चिल्लो परिकार कम गरी हल्का र सन्तुलित खाना रोज्नु राम्रो हुन्छ। तनाव र एन्जाइटी। पेट र मस्तिष्क बीच गहिरो सम्बन्ध हुन्छ। त्यसैले मानसिक तनावले पनि पाचन प्रणालीको कामलाई प्रभावित गर्न सक्छ। तनावमा हुँदा मानिसले अनावश्यक रूपमा बढी हावा निल्न सक्छ। यसका साथै आन्द्राको गतिविधिमा परिवर्तन आउन सक्छ। यसले पेट फुल्ने, ग्यास हुने वा दिशाको बानीमा परिवर्तन ल्याउन सक्छ। नियमित व्यायाम, पर्याप्त निन्द्रा, गहिरो श्वास प्रश्वास र ध्यान जस्ता गतिविधिले तनाव व्यवस्थापन गर्न सहयोग गर्न सक्छन्। गलत बस्ने मुद्रा। खाना खाँदा धेरै झुक्ने वा खाना खाए लगत्तै पल्टिने बानीले असहजता बढाउन सक्छ। खाना खाँदा सिधा बसेर राम्रोसँग चपाएर खानु र खाना खाएपछि केही समय सक्रिय रहनु उपयोगी हुन्छ। महिनावारी र हर्मोनल परिवर्तन। महिलामा महिनावारी हुनु अघि वा महिनावारीको समयमा हर्मोनमा हुने परिवर्तनका कारण शरीरमा पानी जम्मा हुने र आन्द्राको गतिविधिमा परिवर्तन आउने भएकोले पेट फुलेको महसुस हुन सक्छ। यस अवस्थामा केही दिनका लागि हल्का ब्लोटिङ हुनु सामान्य हुन सक्छ। ब्लोटिङबाट कसरी छुटकारा पाउने? खाना बिस्तारै खाने, पर्याप्त पानी पिउने, फाइबर अचानक धेरै नबढाउने, नियमित हिँड्ने। खाना खाएपछि हल्का हिँडडुल गर्ने बानीले पाचन प्रक्रियालाई सहयोग गर्न सक्छ। नियमित व्यायामले कब्जियत र पाचन सम्बन्धी अन्य समस्यामा पनि फाइदा पुर्याउन सक्छ। सोडा, कोल्ड ड्रिङ्क्स, अत्याधिक नुनयुक्त स्न्याक्स, धेरै चिल्लो तथा प्रशोधित खानाको सेवन कम गर्नुपर्छ। कुन खाना खाएपछि पेट बढी फुल्छ भनेर केही समय ध्यान दिनुपर्छ। आवश्यक परे खानाको डायरी राख्न सकिन्छ, तर धेरै खाद्य पदार्थ आफैले लामो समयसम्म बन्द गर्नुभन्दा चिकित्सक वा पोषणविदको सल्लाह लिनु राम्रो मानिन्छ। कहिलेकाहीँ खाना वा जीवनशैलीका कारण पेट फुल्नु सामान्य हुन सक्छ, तर बारम्बार वा लगातार ब्लोटिङ हुने, अत्याधिक पेट दुख्ने, लगातार बान्ता हुने, दिशामा रगत देखिने, अनावश्यक रूपमा तौल घट्ने, लामो समयसम्म कब्जियत वा पखाला भइरहने, खाना खान कठिन हुने वा पेट असामान्य रूपमा फुलिरहने अवस्था भए चिकित्सकसँग परामर्श लिनुपर्छ। विशेष गरी नयाँ रूपमा सुरु भएको र लगातार बढ्दै गएको ब्लोटिङलाई केवल ग्यास भनेर औषधि खाएर बस्नु उचित हुँदैन। यी त रहे पेट फुल्ने र भारी महसुस हुने समस्याबाट छुटकारा पाउने केही उपायको बारेमा आजको हेल्थ टिप्स अन्तर्गत प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।